नै कुरा आयो। एउटा शिक्षा क्षेत्रको जिम्मेवारी लिएर बसेको विद्यालयमा बसेका एउटा जिम्मेवार पक्षले खेलवाड गर्दा हजारौँ मान्छेलाई चाहिँ त्यो एउटै शब्दले एउटा व्यक्तिको चाहिँ सानो समयले ठुलो चोट पुग्छ भन्ने यहीँसम्म एउटा उदाहरणको रूपमा पनि आएको छ। अब त्यता म धेरै जान चाहिनँ, हामीले आफ्नो हिसाबमा उहाँसँग सोधनी गर्नेछौँ, किन आउनु सक्नु भएन, किन पठाउनु सक्नु भएन। र म लामो बोलिनँ, यहाँ धेरै कुरा आइसक्यो र यहाँहरूले धेरै कुरा सिकिसक्नुभयो। 4 दिनसम्म लगातार सिकी मात्रै रहँदाखेरि अहिले हामीले बोलेका कुराहरू पनि फेरि धेरै सुनेर फेरि भारीमाथि भारी पर्ला भनेर मैले यसलाई अलि हलुङ्गो पनि बनाइदिनँ। अब सहज ढङ्गले यहाँहरू सिकेका कुराहरू अघि ठ्याक्कै हाम्रो चौधरी सरले भनिसक्नुभयो, मैले भनौँला भनेको थिएँ, उहाँले भनिसक्नुभयो, तैपनि मैले अब भन्ने गरेको छु। तालिम लिइसकेपछि हामी कहाँसम्म सफल हुन्छौँ भन्दा जुन प्रशिक्षकले सहभागीले एक अर्काले आपसमा तपाईँको फोनबाट सम्पर्कबाट बाँकी कुराहरूलाई निरन्तरता गर्न सक्छ, त्यो गर्न भ्याउँछ, त्यस्तो लक्ष्य राख्छ, ती तालिमका उपलब्धि सफल हुन्छ। यो एकदम सत्य कुरा हो। धेरै ठाउँले यो हेरेका छौँ। त्यो भएर मैले जहाँसुकै तालिममा जाँदाखेरि गाउँपालिकाले गराएको तालिममा प्रशिक्षक र सहभागीको बिचमा कुरा राख्दाखेरि यही कुरा राख्ने गरेको छु। र मैले यहाँहरूसँग पनि मेरो तर्फ गाउँपालिकाको तर्फबाट यहाँहरूलाई अनुरोध छ, यहाँहरूले त्यो पाना पल्टाएर हेर्दाखेरि ठ्याक्क सरलाई सम्झिनु भयो भने आधा सम्झँदा सम्झँदै ठ्याक्कै आइहाल्छ, आधा चाहिँ फोन गरेपछि बाँकी कुरा समस्या समाधान हुन्छ र हामी सफलतामा पुग्छौँ। यही कुरा भन्दै मैले यो सिडिएम नेपाललाई बाँकी हामी यहाँ चाहिँ बसेर जहिलेसम्म शुद्धोधन गाउँपालिकासँग साझेदारी काम गर्छौँ, यस्तै खालको सबैलाई चित्त बुझ्ने खालका बुझाउने खालका कार्यक्रमहरू ल्याइदिनु होला, गरिदिनु होला र तपाईँहरूको सहयोगी भएर हामी सधैँ उभिनेछौँ। यही कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय शुद्धोधन, जय नेपाल।
र उपस्थित सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरू सबैमा शुद्धोधन गाउँपालिका वातावरण तथा विपद व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ, सम्मान छ। यहाँ धेरै बोल्नु छैन, प्रशिक्षकज्यू यति सन्तुष्ट हुनुहुन्छ र त्यसै गरी प्रशिक्षण लिन आउनुभएका हाम्रा चन्द्रमणि सरबाट सुन्यौँ हामी र कमला म्याडमबाट सुन्यौँ, उहाँहरू पनि एकदमै सन्तुष्ट हुनुहुन्छ र दुवैजना सन्तुष्ट भइसकेपछि सिडिएम नेपाल पनि सन्तुष्ट छ र त्यसको साथसाथै शुद्धोधन गाउँपालिका पनि अति सन्तुष्ट छ। यहाँहरू खुसी हुनु नै हाम्रो अभिभावकहरू हामी खुसी हुनु हो। त्यसकारण यो कुरालाई यति ठुलो महत्त्वका साथ जुन यहाँहरूले चाहिँ यो ऊर्जा लिएर जाँदै हुनुहुन्छ र ऊर्जाशील सुझाव र सल्लाह हामीलाई दिनुभएको छ, त्यसको निम्ति हामी पक्कै पनि प्रतिबद्ध हुनेछौँ र सम्बन्धित ठाउँमा हामी चाहिँ त्यस कुरालाई लागू गर्ने गराउने आशावादी छौँ, विश्वास दिलाउन चाहन्छौँ। ती कुराहरू राख्दै जुन सरहरूले 4 दिनको बसाइमा विद्यालयलाई कस्तो बनाइदिने र विद्यार्थीहरूको भविष्यको निर्माण कस्तो गरिदिने भन्ने जुन एउटा अति नै महत्त्वपूर्ण परिकल्पना गर्नुभएको छ, पक्कै पनि यहाँहरू जिम्मेवार भएर जाँदै हुनुहुन्छ र सबैजना शिक्षकहरू हामी त्यही सोच्छौँ, गाउँपालिका त्यही सोच्छ, सबैजना शिक्षक साथीहरू यति ठुलो जिम्मेवार भएर ऊर्जावान भएर आज जाँदै हुनुहुन्छ र त्यो विषयमा तत्त ठाउँका शिक्षकहरूले त्यो जिम्मेवारी पुरा गरेर आफ्नो कर्तव्यनिष्ठ भई आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने आशा लिँदै पुनः यहाँहरूलाई एकदम शुभकामना दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।